श्री गणेशाय नमः। श्रीं सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणि कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ तृतीयोऽध्यायः। हे अगस्त्य मुनि, यो कुरो असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मे। 33 कोटी कन्यालाई वीरणी स्त्रीले यथायोग्यले हित गरी पालिराखिन्। अगस्त्य मुनि सुध्याउँछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दशदिक्पाल प्रभृति बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले मत गरी नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गए उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भन्दा हुन्छ। नारद मुनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुध्याए र नारदले पनि आफूलाई देवताहरूले पठाएको कुराको वृत्तान्त कही तपाईँ 33 कोटी कन्या 33 कोटी देवतालाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृतरूपी वचनदेखि भलो सुन्न पाएँ, तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भनेका देवतालाई कन्यादान दिने कुरा बोलिदिए। सती देवी नदिएको किनभने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहर्याई पठाऊ भनी नारदजीलाई पूजा गरी विदा गरिदिए। नारद मुनिले पनि म जान्छु भनी दक्ष प्रजापतिसँग बिदाबारी भई स्वर्गमा पुगी देवताहरूका नगिचमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई विवाहको दिन ठहर्याई सबै सामग्रीहरू तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफूलाई मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना कन्या लिई आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक आफू आफूले मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति भई मेरा पनि स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मान मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमा पुगी उनलाई बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भने। र महादेव आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए, उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होली? त कस्तो भने खरानी घसी सर्पका गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरा मुख्यान्जी आए त्यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरा समाति उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिको नाना तरहले आफूलाई निन्दा गरेको क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने होइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले मलाई ती कन्या पारिदेला भनी श्री विष्णु भएको ठाउँमा गए। श्री विष्णुले श्री महादेव आएको देखि चाँडै उठी आदर गरे बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। र महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिका घरमा गएको कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराको वृत्तान्त कहे। र मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर बनै बराबर हुन्छ, यति कुरा गर्न आए, जसो गरी त्यो कन्या मेरी होली त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि श्री विष्णुले भने, हे ईश्वर, यो काम म पुर्याउला, सन्देह नगरी बक्सेला, म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्याउनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखे कि दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी आज्ञा भयो। र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भने मागी आए, तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। म हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउँला। यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त समेत विष्णुले कहँदा महादेवले लौ भनी हर्ष मन गरी विष्णुसित विदा भई कैलाश पर्वतमा पाल्नुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय पाठ गर्ला अथवा सुन्ला त्यसका घरमा वंशवृद्धि भई सन्तानहरूले डाँडा काँडा ढाक्नेछन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे दक्ष कन्या देवतानां विवाह वर्णनं नाम तृतीयोऽध्यायः। हरये नमः। ल अब सबैले हातमा फुल लिनु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल विवेक्षणः कृष्णः। काले वर्षित पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणाः सन्तु पुत्रिणः सन्तु पौत्रिणाः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी माता को जय।